सर आराम हुनुहुन्छ?
हजुर, आरामै हजुर।
म एउटा घर बनाउँदै थिएँ सर, मलाई बिजुली सम्बन्धी त्यति ज्ञान छैन।
हजुर हजुर
घरमा कस्ता बिजुलीका सामान राख्नुपर्छ र अनि कस्ता खालका मिस्त्रीहरू राखेर काम गर्दाखेरि त्यो चाहिँ काम राम्रो हुन्छ भन्ने चाहिँ मलाई थियो होइन।
हजुर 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 हजुर
घर बनाउँदै गर्दाखेरि तपाईँसँग यसो सल्लाह लिउँ भनेर, र कस्तो बिजुलीको सामान राख्दाखेरि ठिक होला सर?
हजुर। ल धन्यवाद छ। पहिला त तपाईँले घर बनाउँदै हुनुहुन्छ, यसको लागि तपाईँले अब सामान त बजारमा धेरै किसिमका पाइन्छन्।
हजुर हजुर
लामो टिक्ने सामानहरू, लामो समयसम्म टिक्ने सामानहरू हामीले चाहिँ राख्नुपर्छ।
हजुर हजुर
किनभने घर बनाइसकेपछि अब हामीले घर त लाखौँ करोडौँ खर्च गरेर बनाएको हुन्छ होइन।
हो
त्यो कारणले चाहिँ कमसेकम हाम्रो चाहिँ 8-10 वर्ष टिक्ने सामान राख्नुपर्छ। हेर्नुहोस्, कोही घर कस्तो हुन्छ भने सामानहरू राख्छन्, तपाईँ एक वर्ष नहुँदै बिग्रेको हुन्छ, के हुन्छ होइन, हरेक अब समस्या आएको हुन्छ।
हजुर अँ अँ
त्यही भएर हामीले चाहिँ ओरिजिनल ब्रान्डेड सामानहरू मात्रै राखेका छौँ। हेर्नुहोस्, हामी चाहिँ अहिले यो बल्बहरू यस्तोमा चाहिँ बल्बहरू ग्यारेन्टी सहितका छन्।
हजुर अँ अँ अँ
हाम्रा स्विचहरू पनि हेर्न सक्नुहुनेछ है, विभिन्न भेराइटीका स्विचहरू छन्।
अँ
यस्तोमा स्विचहरू छन्।
अँ हजुर हजुर अँ यस्तो खालको चाहिँ अँ अँ ए अँ यस्तो राख्नुपर्ने रहेछ होइन त?
यो मेटल बडी फायर प्रुफ स्विचहरू यो छ। यो हाम्रो चाहिँ मिडियम क्वालिटीको छ।
अँ अँ अँ
यो चाहिँ सेमी मोडुलरमा हो। हाम्रो चाहिँ ग्यारेन्टी वारेन्टी पनि छ। यो
अँ
आगो लागिबाट जोगिने, यो चाहिँ यो गोल्डन भन्छ यसलाई, गोल्डन, यो चाहिँ व्हाइट, व्हाइटमा यो छ।
ए अँ अँ है त। भनेपछि हामीले त्यस्तो तरिकाको चाहिँ बलियो खालको सामानहरू 8-10 वर्ष खप्ने खालको राख्नु पर्यो होइन यस्तो।
अर्को चाहिँ यस्तै यो चाहिँ सर्फेस लाइट भन्छ।
अँ अँ एकदम सही आइडिया दिनुभयो है मलाई है।
यो चाहिँ हामीले माथि राख्दाखेरि चाहिँ राम्रो देखिन्छ, एकदम ग्यारेन्टीवाला। अनि अर्को चाहिँ ठिक छ, पहिला यहाँ सामान हेर्नु।
अँ म चाहिँ हजुरकैबाट सामान लाने हो होइन, यहाँ सबै चित्त बुझ्यो भने त्यो मलाई सही आइडिया दिनु होला।
तपाईँले चाहिँ अझै मोडुलरमा राख्नुहुन्छ, अझै चाहिँ एकदम राम्रो राख्न खोज्नुहुन्छ भने चाहिँ यहाँ पनि छ हामीसँग मोडुलर, हामीसँग मोडुलर स्विच पनि छ।
अँ अँ अनि त्यो
अनि हामीसँग यो मोडुलर स्विच पनि छ, दुई क्वालिटीमा छ।
यो मोडुलर स्विच हो सर।
हेर्नुहोस्, तपाईँले चाहिँ अलि धेरै नै खर्च गर्छु, अलि राम्रो हाल्छु भन्नुहुन्छ भने यो पनि ठिक छ।
अँ अब लगभग 3 तले घर हो कि त्यसमा कतिवटा चाहिन्छ तपाईँलाई थाहा होला नि।
हजुर, तिन तले घर हो, त्यो छ। मैले भनिहालेँ, तपाईँले ठिक्क किसिमको राख्छु भन्नुहुन्छ भने यो राख्न सक्नुहुनेछ।
अँ हजुर ए अँ फरक हो।
यो केही होइन, यो काम एउटै हो, यो डिजाइन हेर्दा मात्रै फरक हो। यो चाहिँ अब यस्तो देखिनेछ भने यो यस्तो देखिन्छ।
अँ अब हामीले तारहरू कस्ता किसिमको राख्नुपर्छ?
केही
अब यो चाहिँ हाम्रो स्विचहरू बोर्डहरू भए होइन।
तारहरू हामीले राख्दाखेरि चाहिँ यो तारहरू एनएस तार नै राख्नुपर्छ, लोकल तार नराख्नु होला।
अँ
एनएस तारमा नि फायर प्रुफ तार हुन्छ एउटा चाहिँ नर्मल तार हुन्छ।
ए अँ अँ हजुर
तर फायर प्रुफ हुँदैमा नै सबै घर आगो लागि जोगिने भन्ने चाहिँ त्यो चाहिँ होइन, केही महँगो चाहिँ पर्छ, तर नर्मल राख्दा नि त्यो फरक पर्दैन।
ए त्यस्तो होइन पर्छ। अँ
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो नर्मल तार राखेर आगो लागि भयो भन्ने अहिलेसम्म त केही सुनेको छैन। अब तपाईँको इच्छा हो, फायर प्रुफ राख्नु छ भने केही महँगो पर्छ, तर नर्मल राख्दा नि त्यसमा चाहिँ खासै चाहिँ त्यो त्यस्तो मन नडराउनु होला, त्यो केही फरक पर्दैन।
भनेपछि अब त्यसमा मिस्त्रीहरू कस्तो राख्दा ठिक हुन्छ? अब त्यहाँ चाहिँ तपाईँले पठाउनुहुन्छ कि अलिकति कसरी काम गर्दा के त्यो मिस्त्रीहरू कस्तो राखेर अनि प्रोफेसनल कसरी गर्ने हो?
अब तपाईँले चाहिँ यस्तो हुन्छ, तपाईँको चाहिँ के हुन्छ भने अब ठेकेदारले कामको जिम्मा लिएको हुन्छ, अनि ठेकेदारसँगै हुन्छन् मिस्त्रीहरू पनि, टेक्निसियनहरू।
अँ अँ
ठेकेदारसँग ठ्याक्कै भन्नुपर्दाखेरि ठेकेदारसँग खासै ज्ञान भएका मिस्त्री हुँदैनन्, किनभने ठेकेदारले त अब सस्तोमा हायर गर्ने हो, प्रफिट गर्ने हो।
ए अँ अँ अँ
हो त्यो भएर ठेकेदारसँग नि होलान्, हुन त अब एक दुईजना त राम्रा होलान्, तर समग्रमा राम्रो चाहिँ हुँदैनन्।
अँ त्यो हुन सक्छन्।
एक दुईजना सबै नराम्रो सबै नराम्रो भन्न खोजे होइन, फेरि कोही राम्रो नै होला।
ए भनेपछि हामीले आइडिया चाहिँ त्यसमा सोच्नु पऱ्यो। अँ अँ
त्यसमा चाहिँ हजुरले बुझेर एकदम दक्ष टेक्निसियन, पहिला त अब उसको अनुभव कति छ, पढाइ के छ, यो टेक्निकलतिरको पढाइ, इलेक्ट्रिकलको पढाइ छ कि छैन, अथवा चाहिँ अनि एक्सपिरियन्स कति छ, हो त्यो आधारमा मात्रै हजुरले चाहिँ त्यो हेर्नु होला।
हजुर अँ अँ ओ अँ त्यो काम चाहिँ एकदम वैज्ञानिक तरिकाले हुनु पऱ्यो।
टेक्निसियन काम वैज्ञानिक तरिकाले एकदम टिकाउ हुने तरिकाले गर्नुपर्छ।
अँ
त्यो प्लस माइनस जोडेर बत्ती बाल्न त जस्ताले पनि गर्दछ होइन, त्यति गरेर हुँदैन।
अनि यस्तो होला नि, ठेकदारसित अलिक सस्तो होला, हजुरहरूसँग फेरि अलिकति महँगो होला नि त फेरि होइन राम्रो।
महँगो यस्तो महँगो भनेर त्यति साह्रो महँगो त हुँदैन कि, 2-4 हजार त महँगो होला, तर 2-4 हजारले गर्दाखेरि तपाईँको त वर्षौँ होइन, वर्षौँ जाने घर हो।
अँ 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 मेरो घर त सप्रिन्छ, घर त राम्रो हुन्छ नि।
तपाईँले 1 करोड 1.5 करोड खर्च गरेर घर बनाउनुहुन्छ, त्यसो भने 5-10 हजार खर्च एक्स्ट्रा लगाएर चाहिँ घर वायरिङ राम्रो हुन्छ भने तपाईँले चाहिँ किन अब हिचकिचाउनु, त्यो बारेमा पनि तपाईँले सोच्नुपर्ने हुन्छ।
त्यो त एकदम सही। अँ
ल, हाम्रो चाहिँ यो पोखरा 17 बिरौटा यो बराल फिल्डमा चाहिँ हाम्रो चाहिँ यो पसल रहेको छ।
अनि यो र हजुर हजुर हजुर
तपाईँले सम्पूर्ण सामानहरू होलसेल मूल्यमा तपाईँले चाहिँ पाउन सक्नुहुनेछ।
अँ हजुर
चाइनाको रेटमा तपाईँले चाहिँ चाइनाको रेटमा यहाँ चाहिँ पाउन सक्नुहुनेछ, चाइना र इन्डियाको रेटमा तपाईँले चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुन्छ ग्यारेन्टीका साथ।
रेटमै चाहिँ र हजुरले पनि र हजुरको यो होलसेलै भएको हुँदाखेरि हजुरले यो पोखरा अथवा जहाँसम्म यो भिडियो पुग्छ होइन, कन्ट्याक्ट गर्दाखेरि हजुरले चाहिँ त्यहाँ सेवा उपलब्ध गर्न सक्नुहुन्छ।
हामी चाहिँ हो मजाले सकिन्छ। मैले चाहिँ बुटोलतिर नै पठाएको छु सामानहरू, यहाँ पोखरा मात्रै नभएर बुटोलतिर, सुर्खेत कन्ट्याक्टको आधारमा एउटा घरको चाहिँ पुरा सामानहरू मगाउँछ भने यसरी पठाइन्छ।
अँ हजुर अँ जस्तो मैले अझै जिज्ञासा राखेको के भने
र होलसेलमा पसलहरूमा पनि हामीले चाहिँ यहाँबाट दिइन्छ। होलसेल रिटेल हाम्रो चाहिँ दुइटै पसल हो।
हो
त्यसमा चाहिँ कुनै चाहिँ ऊ छैन। तपाईँले सम्पूर्ण सामानहरू होलसेल र रिटेल दुइटै मूल्यमा चाहिँ उपलब्ध सकियो।
प्राप्त गर्न सकियो। र मैले अझ हजुरसित बुझ्न खोजेको के भने जस्तो आज मैले घर बनाउँदा अब तपाईँ चाहिँ एकदम पढे लेखेको यो सम्बन्धी जानेको टेक्निसियन भएको हुँदाखेरि होइन, म तपाईँलाई एकदम विश्वास लागेर आएको छु। र मैले यो गर्दा गर्दै अहिले तपाईँसँग एउटा भिडियो बनाउने अनुमति पनि लिएँ, किनकि यो मैले चाहिँ युट्युब टिकटकमा हाल्छु हजुरले होइन, अब त्यसलाई माइन्ड गर्न भएन, अरूलाई पनि थाहा होस् भनेर।
ओके ओके ओके, केही छैन, छैन। ओ
अब यसमा मैले चाहिँ अरू त हजुरलाई सोधेँ, यो फ्यानहरू यस्तो यस्तो चिजहरू कस्तो कम्पनीकोहरू हाल्दाखेरि चाहिँ ठिक होला होइन, करेन्ट सरेन्ट भोलि नलाग्ने नबिग्रने यताउति हुन्छ नि खतरा, अनि एमसिबीहरू एमसिबी मिटरहरू के कसो?
कम्पनी भन्दा नि एउटा लोकल कम्पनी हुन्छ, भित्र चाहिँ त्यो लोकल कम्पनी हुन्छ फ्यानको चाहिँ, त्यसमा चाहिँ एल्युमिनियम हुन्छ, कोइल हुन्छ भित्र चाहिँ।
हजुर सर।
त्यो एल्युमिनियम कोइल चाहिँ त्यति चाहिँ धेरै टिकाउ चाहिँ हुँदैन, सस्तो पनि पर्छ होइन, सस्तो पनि पर्छ।
हजुर सर।
तपाईँले चाहिँ ठिक्कै मिडियम खालको चाहिँ अब कम्पनी यो भनेर त होइन, अहिले चाहिँ ब्रान्डेड भनेका उषा, केन्ट यी कम्पनी, खेतान पहिला पहिला चाहिँ अब पनि चलेको हुन्।
हजुर सर।
तपाईँले चाहिँ लोकल चाहिँ नहाल्नु होला चाहिँ, त्यो अरू चाहिँ समग्रमा चाहिँ कम्पनी भनेर सबै, किनभने मैले मेरै कम्पनी भन्ने राम्रो म चाहिँ भन्दिनँ, लोकल चाहिँ नहाल्नुहोस्।
एक दुई रुपियाँ सस्तो देखेर मैले त्यस्तो हाल्नु भएन, त्यस्तो भएन।
तर हामी चाहिँ नि अब मसँग केन्ट कम्पनीको छ फ्यान चाहिँ, किनभने मैले यसमा कम्प्लेन भेटेको छैन, त्यो भएर चाहिँ मैले केन्ट इन्डियन ब्रान्डको केन्टको चाहिँ मैले बेच्छु।
हजुर। हो त्यो हो कि खास मैले त्यसरी चाहिँ सल्लाह लिनु खोजेँ।
वारेन्टी ग्यारेन्टी पनि छ यसमा होइन। मैले विगत अब 12 वर्षदेखि यही अब काम चाहिँ गरिरहेको छु र यो सामान पनि मैले सेल गरिरहेको छु।
त्यही त। र हजुरको मैले उता टिकटक युट्युबमा पनि त्यो चाहिँ देखेको थिएँ केएम इलेक्ट्रोनिक्स र के अरे कुसल अर्याल अनि लाइट कुसल लाइट भन्नेबाट पनि मैले देखेको थिएँ कि हजुरको।
अर्याल लाइट छ, लाइट कुशल छ र टिकटकमा नै चाहिँ हाम्रो लाइट हाउस छ।
त्यसै देखेको थिएँ। अनि त्यसपछि अब एकदम अनुभव भएको हुँदाखेरि जस्तो मैले सर अब तिन तले जस्तो घर बनाएँ होइन, लगभग कति 10-12 कोठा बन्लान् जस्तो छ होइन, बाहिर यता भित्र क्षेत्र अलिकति चाहिँ लाइट साइट सबै मिलाउँदाखेरि कति जति खर्च आउला?
भन्छन् तिन तले हजुरको, तिन तले भन्नुभयो भने 4 3 12वटा भन्ने भयो। तपाईँको मोटामोटी त्यही 2 देखि 2.5 लाख भनौँ। अब यस्तो जेन्युन काम हुन्छ।
जेन्युन काम गर्ने हो फेरि, त्यस्तो त्यो चाहिँ होइन फेरि अब बरु 10-20 हजार होइन, हजुरहरूले बरु 4-5 हजार बढी नाफा राख्नु, काम चाहिँ राम्रो गरिदिनुपर्छ।
यसमा पनि तपाईँको चाहिँ फेरि ठ्याक्कै मूल्य भनेर अब काम भन्दैन, हाम्रो अब सामानको मूल्य कुरा गर्दाखेरि ठ्याक्कै अब कुनमा कति कुन पोइन्ट राखिन्छ, फुल पोइन्ट होइन, अब कतिको पोइन्ट राखिन्छ, त्यो कति धेरै लाइट राखिन्छ, त्यसमा चाहिँ डिपेन्ड हुने कुरा हो। अब कसैले चाहिँ तिन तले घरमा 7-8 लाखको सामान नै राख्छन् होइन, कसैले चाहिँ 3 देखि 3.5 लाखमा नि अमुकको छ, उम्कीको छ।
अनि त्यो वेयरिङ चाहिँ फेरि के हुनुपर्छ भने प्रोफेसनल, एकदम वैज्ञानिक पाराको, एकदम लोजिकल पाराको हुनुपर्छ त्यो
वेरिङलाई हाम्रो चाहिँ टेक्निसियनलाई के हुनै नगर्नु। म विगत त चाहिँ अब 12 वर्षदेखि पसल र मेरो चाहिँ 60 साल भन्नु अहिले कति भयो, 20 वर्ष थिएँ यही फिल्डमा म रिलेटेड छु होइन, यही फिल्डमा म लागिपरेको छु।
रिलेटेड हुन्छ। अनि तपाईँले चाहिँ विदेशको पनि टेक्नोलोजीहरू देखेर आउनुभयो नि, कोरिया।
र मैले विदेशमा पनि कोरिया दुबईमा नि यही सम्बन्धी मैले विशेष नै काम गरेँ र यो सम्बन्धी मेरो चाहिँ अब सामान मेन चाहिँ अहिले व्यापार सामान बेच्नु र काम दुइटै नै मेरो फोकस छ। म यही सम्बन्धी मेरो इलेक्ट्रिकल इन्जिनियर पनि फिल्डको कारणले गर्दाखेरि चाहिँ यस कामको चाहिँ अब सबै थाहा भएको हुनाले त्यस्ता टेक्निसियनहरू पनि मेरा हायरमा लिन्छु मैले र त्यही अनुसार काम राम्रो हुन्छ र म केटाहरू काम गर्छु र फाइनलमा मैले चेक गरेर कोही के छ सबै चेक गरेर मात्रै मैले ह्यान्डओभर गर्छु कामहरू। र काम र सामानको चाहिँ हामी कुनै चाहिँ दुविधा हुँदैन।
अब चाहिँ अब यो त मैले त अब तपाईँकोबाट र आज र हिजो अलिकति सामान है होइन, आज अलिकति लान्छु, भोलि पनि अलिकति लान्छु। अब हाम्रो साथीहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई जिज्ञासा राख्न सक्नुहुन्छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सेवा दिनुहुन्छ।
हजुर, मजाले सक्नुहुन्छ। ए सेवा दिन लागि बसेको त हो नि, हामी किन नदिने सेवा होइन?
र हजुरको कन्ट्याक्ट नम्बर पनि त्यहाँ पनि राखौँला।
त्यसमा ठिक राखौँला। ठिक छ। मेरो चाहिँ 9856088113 मेरो चाहिँ फोन नम्बर। हाम्रो चाहिँ लोकेसन पोखरा 17 बिरौटा बरालफिल्ड, ठ्याक्कै चाहिँ बरालफिल्डमा चाहिँ केएम इलेक्ट्रिकल्स र चाहिँ छ।
हजुर,
यहाँ विभिन्न किसिमका बिजुलीका सामानहरू साथै इलेक्ट्रोनिक आइटमहरू पनि उपलब्ध छ।
एकदम एकदम एकदमै हुन्छ। हुन्छ, हजुरलाई चाहिँ धेरै धेरै
त्यस्तो चाहिएमा चाहिँ अब चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
अवश्य गर्नुहुनेछ। हुन्छ, हजुरलाई धेरै धन्यवाद छ। एउटा चाहिँ अब यो चाहिँ भिडियो बनाउने अनुमति पनि तपाईँले दिनुभयो होइन। अब र फेरि यस्तो नि हुनसक्छ है, अब यो भिडियो भाइरल भएर होइन हजुरलाई ग्राहक धेरै आएर फेरि मेरो काम ढिला होला नि, त्यो त गर्न पाइन्न फेरि त्यसरी।
दिनुहोस् हजुरले नि भिडियो बनाइदिन धन्यवाद। त्यस्तो भए हजुरलाई पार्टनर राखौँला, केही छैन, पार्टनर राखौँला है।
हस् हस्, हुन्छ हुन्छ सर, हस् हस् सर, धन्यवाद है। ल एकदम खुसी लाग्यो है सर, ल ब्रदर एकदम खुसी लाग्यो।
ओके, ल ल ल
ल म पनि चाहिँ यहाँ चाहिँ सरसँग एउटा यसो सेल्फी पनि हानौँ है, अब सम्झना पनि हुन्छ।
ल।
ल, एकदमै चाहिँ है सर।
ओके, ल। हस्।
है सर, ल एकदम एकदम धन्यवाद छ।
ल।
ल फेरि एकचोटि हात मिलाउनु सर है।
धन्यवाद, ल।
ल हस्, धन्यवाद।